पाउने कोसिस गरेर चाहिँ आखिर यसको उमेर के हो भाइ? अहिले पनि 16 वर्षको छ उहाँको साथ। मतलब I don't know. Rima, another very good friend of mine. Rima, I love you, Rima. I'm married, by the way. You should not, you should put on like हुन्छ नि respect. मलाई फेरि राम्री केटीहरूले दाइ भन्यो भने मारिदिउँ जस्तो लाग्छ हौ फेरि। जस्तो Samriddhi is a beautiful lady. I love you, Samriddhi. तँलाई हेरिसकेपछि चाहिँ यस्तो लाग्छ कि कास म अलि ढिला पैदा हुन्थेँ। Sanjay is another very good friend, brother of mine. त्यसको बोलीमा आवाज हेर्नुहोस्, दम। यस भाइ, त्यो आवाज रेकर्ड गरेर मेरो मोबाइलमा राख्दै मेरो छोरीले खाना खायो भने धेरै आवाज सुनाइदिन्छु, खाना खा नत्र भने मारिदिन्छु, something like that. Is tremendous. मलाई लाग्छ नास्तामा पनि ग्रेनाइट खान्छ त्यसले, पुरै बम सम खान्छ, विस्फोटक आवाज छ त्यसको। And Robin, man, like, is the man behind this event. Let's hear it for Robin. Come on, ladies and gentlemen. Robin चाहिँ आजकल घाँटी बसेछ के। रबिन चाहिँ घाँटी बसिसकेपछि डक्टर जचाउनु गएको अरे सिरियसली होइन। डक्टर साहबको घरनिर पुग्यो। पुगिसकेपछि ढोका बन्द छ, पर्खाल बाहिरैबाट डक्टर साहब, डक्टर साहब, डक्टर साहब, डक्टर साहब। डक्टरको बुढी आएर डक्टरको बुढीलाई रबिनले डक्टर साहब हुनुहुन्छ भनेर त बुढीले हुनुहुन्न आउनु रे। That's for you, man. Right. I have a very good friend here, Gaurav Pari. Where is Gaurav Pari? Bus, bus. त बस न। महाकसम। मतलब गीत गाएर गायक हिट हुन्छ भाइ, है? सङ्गीतकार हिट हुन्छ। पहिलोपटक मोडल हिट भयो। सुन साइली, यसको नाम साइला रे हो, साइला पहाडी। गजब, बत्तीले पनि आँखा झिम्काइरहेछ गजब छ। खिच्न भाइ फोटो। यो पहिलो क्यामेराम्यान होला, क्यामेरा अडाएर यसरी हेरेर बसिरहेछ। काम गर यार, मतलब हुन्छ नि, do something like it looks good, right? Please do that, right? पहिलो सबै काम स्ट्यान्डले नै गरिरहेछ महाकसम। You know, okay, I don't want to make you bored because like musical journey is going on, like all of a sudden व्यापारिक विश्राम जस्तो म आएँ होइन। तर सिरियसली लाइक तिमीहरूलाई पनि बोर लागिरह होला, कस्तो मिठो गीत सुनिरहेको, अल अफ सडन ढम कहाँबाट आयो टाइपको होइन। सो म यहीँबाट आएको हो। मैले By the way, I just came back from USA, United States of America. Very busy. Right? Right. मतलब त्यो पनि अमेरिकैबाट आएको हो। हो त्यो भने you know what, हाम्रो देशमा चाहिँ एउटा अजीबको चिज हुँदो रहेछ। I have observed this. अब काम गरेको जस्तो गरिरहेछ होइन। मैले एउटा कुरा नोटिस गरेको, भगवान कसम, यो हाम्रो कर्माको जति पनि चाहिँ सर्भ गर्ने भाइ बहिनीहरू हुनुहुन्छ नि, सबको एटिट्युड एउटै रहेछ क्या। हिँडेको पनि पुरा क्या, उहाँको खाना माग्नु पनि डर लाग्ने, भाइ लिएन हेर्नु स्टाइल सबको महाकसम। तिनीहरू हिँडेको बेला ब्याकग्राउन्ड म्युजिक दिनुपर्छ, ऱ्याम्पमा हिँडेको जस्तो लाग्छ। यस्तो दियो भने दामी छ एटिट्युड। You know what, नेपालमा चाहिँ मैले अब्जर्भ गरेको चिज जुन विदेशमा चाहिँ हुँदो रहेछ युजली, नेपालीहरूको चाहिँ एउटा हुँदो रहेछ क्या, We have a two kind of dress. हामीसँग नेपालीहरूको चाहिँ दुई किसिमको ड्रेस हुँदो रहेछ, एउटा घर बस्दाखेरि लाउने, एउटा बाहिर जाँदाखेरि लाउने। सिरियसली है, मतलब जुन बाहिर जाँदाखेरि लाउने लुगा पुरानो हुन्छ, त्यो घर बस्दाखेरि लाउँछ। यो अलग कुरा हो कि सुशील नेपाल अहिले पनि घरमा कोट लाएर बस्छ, पुरानो कोटहरू टन्नै छ है। यहाँ लाइक जब घरमा मान्छेहरू आउनु थाल्छ नि, लाइक पाहुनाहरू, अनि आमाले भन्छ नयाँ लुगा लगा, नयाँ लुगा, नयाँ लुगा। अरू बेलासम्म हामी गरिब जस्तो बसिरहन्छौँ, गन्जी यताबाट सास लिइरहेछ, यताबाट अर्कै चिज निक्लिरहेछ। तर परिवारमा अर्को नयाँ सदस्य आउने बित्तिकै इम्प्रेसन नयाँ दिनुको निमित्त we wear new cloth, त्यो पनि क्षणभरको लागि। अनि खाना हामी सधैँ आफ्नो मान्छेलाई चाहिँ एकदम फाल्तु थालमा खा। अनि जब पाहुना आउँछ नि, भगवान्को कसम सजाएर राखेको थाल पुस पास गरेर, that's wrong actually. पाहुनालाई माया गर्नुपर्छ, तर सबैभन्दा बढी माया आफ्नोलाई गर्नुपर्छ, राइट? त्यही भएर अहिले दुःख त्यो आफ्नोलाई परिरहेछ, अब माया गर्ने पालो हाम्रो हो। So let's be together. So I won't take much more time. तर को हो यो मान्छे मैले चिन्दै चिनिनँ यहाँ। फोन नम्बर दिउँ, झम्सिकेलमा बस्छु। यहाँ गाडी पनि छ। यहाँ भयो, चेन देखाउँदैन। You know, तर Hemant Rana is a trendsetter singer. Like, let's hear it for Hemant Rana. Ladies and gentlemen, come on. But I hate you, Hemant Rana. I seriously hate you. You know, सबै बुढा मान्छेको लागि गीत गाइदियो अहिले। सुन साइली साई, मतलब यो मैले गाएको बेलामा मिलाएर ताली बजाउनुपर्छ, यहाँ अरू केही बज्दैन, मिलाएर ताली चाहिँ बजाउनुपर्छ, ठिक छ? सुन साइली साइली परदेशबाट, त्यसको हिँडाइ हेर्न आएको छ हो भने मैले त्यो सब गर्नु लागिरहेछ, लागेको जस्तै लागिरहेछ, लाग्छ वर्ल्ड कप जितेर आएको हो। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी, मतलब 40 कटेपछि नै रमाउनु पर्ने यो किन सिद्धान्त भाइ? हामी चाहिँ के भजन गाउँ बताओ, के गरौँ? अब लिरिसिस्ट जो होस्, बापरे बास्कोटा सर हुनुहुन्छ फेरि, उहाँ फेरि जज हो। यो नेपाल आइडलको जजहरू हेरेको मा कसम यस्तो कमेन्ट दिन्छ दिमाग खराब। इन्दिराले दिन्छ कमेन्ट, खासमा तपाईँको गीतले तन त छोयो मन छोएन रे। जा एक्सरे गर, तेरो हड्डीभित्र छिर्छ। गीत गाएको भयो भाइ, एक्सरे गरेको हो मा कसम। कालीप्रसाद बास्कोटा दुईटा डिम्पल लिएर मेरो माला लाऊ, सालेसँग दिने त्यो बाँकी चिजै छैन। मेरो साथी हो न्यु बज्राचार्य दाई, भगवान सङ्गीतको देउता। भाइ तिमीले गाउन त गायो, तर के गायो के गायो के गायो, तर कस्तो गायो, यस्तो गाइरह भने। अनि न्यु दाईको कुरा चाहिँ तपाईँबाट सुरु हुन्छ, तपाईँले यस्तो गीत गाएर तिमी यस्तो ठाउँमा आइपुगिसकेपछि तैँले यस्तो गर्दै गइस् भने तेरो जिन्दगी राम्रो हुन्छ। But huge respect for Nepal Idol. Come on, ladies and gentlemen. I'm a biggest dumbo. I don't understand music language, so if I make some mistakes, don't take it personally. Seriously not. कसैले पनि व्यक्तिगत तरिकाले नलिदिनु होला, लिए पनि मलाई बाल मतलब छैन। कोहीसँग डराइँदैन, सिरियसली। राइट, कोहीसँग डराइँदैन, किन डराउने होइन? एक रुपियाँ खाएको छैन कसैको, है? So thank you very much, ladies and gentlemen. There's a lot more to come, and wish you all the best. Huh? Continue. भाइ, यो च्यारिटी हो बे, पैसा तिर 3 घन्टा हँसाउँछु। फेरि यो बडा यो this happened with us, seriously, Rabin, like it happened with us. को भाइ यो मतलब यिनीहरू यस्तो सङ्गत छ नि मेरो, म मान्छे ठिक हो, सङ्गतै छु। You know what, यो देशमा एक त कालो लुगा लगाएको छ, त्यो पनि बाटो काटेर लाग्छ कालो बिरालो हो साला। अब एकचोटि यता आइज त। You know what, it happens with us. Seriously, man. Once they realize that we are comedian, right? Do I look like a poker face? No, I look handsome, right? This is not my wife call, so I'm not gonna pick it up. Shut up. Right? Rabin यहाँ सुरुङ मार्ग बनायो यार यिनीहरूले, मलाई त हुन्छ नि भित्र किचनबाट एकैचोटि मान्छे बाहिर निक्ल्यो, यहाँबाट नआओस् यार, कसम यार। यो त्यसले कसम खाएको छ कि मेरो प्रोग्राम अघि हेरेँ मैले, कोही नेपाल आइडल गायकले गाउँदा कोही हिँडेर थिएन, सब मेरै के भयो, मैले कसो के बिगारिदिएछु? You know what, when they realize that we are comedian, जाओस् न त एउटा लाग्छ हामी चाबी दिएर चल्ने मेसिन हो, जाओस् सुनाउनुहोस् न एउटा, हँसाउनुहोस्। महाकसम यार, यो हामीसँग मात्रै हुन्छ। गायकलाई पनि भन्दैन एउटा गीत सुनाउँछु भन्दैन, हामीलाई चाहिँ बाटोमा भेट्नु एउटा जोक जा। कोही डक्टरलाई भेटेर भन्छ यहाँ जाँच्नुहोस् न, भेट भइहाल्नु जाँच्नुहोस्। आर्मीलाई भेट्ने बित्तिकै कसैले भन्छ परेड खेलेर देखाउनुहोस् एउटा हस्। पाइलटलाई भेट्ने बित्तिकै कसैले भन्छ प्लेन उडाएर देखाउनुहोस् एकचोटि। पुलिसलाई देख्नु चोर समातेर देखाउनु, बारटेन्डरलाई बाटोमा भेट्ने बित्तिकै रक्सी बनाएर देखाऊ। हामीलाई मात्रै देखेपछि भन्छ चल जोक सुना, जोक सुना। I can't do that seriously unless I'm paid. And you know what, the सिङ्गर्सहरूको चाहिँ फेरि once I attempted to sing and सबैले once more once more भन्यो, मैले पुरा गाइदिएँ। यो नेपाल आइडलले पुरै बुझ्नुपर्छ यो कुराहरू। तिमीहरूलाई वन्स मोर आयो भने के हो भन्ने कुरा म भन्दैछु वास्तवमा, सुन यहाँ राम्ररी। वन्स मोर भयो, दामी गाएँ, फेरि फेरि वन्स मोर भन्यो, फेरि गाइदिएँ, फेरि वन्स मोर भन्छ, फेरि गाएँ, फेरि वन्स मोर। मैले भयो यार अब गाउँदिनँ भनेको त अडियन्सबाट उठेर एउटा के भन्छ, साले जबसम्म ठिक तरिकाले गाउँदैन गाएको गाइ गर्नुपर्छ। So thank you very much, ladies and gentlemen. There's a lot more to come. मलाई साँच्ची भने सनु पौडेल, हेमन्त राणा, सन्तोष, कालीप्रसाद बास्कोटा यिनीहरूको अगाडि उभिँदाखेरि के लाग्छ भन्दाखेरि यिनीहरू 1500को नोट हो नि, म 20 रुपियाँको, तर आइसी चल्ने त 20 रुपियाँ हो। Thank you very much. I love you all, man. Thank you, thank you, thank you.
Thank you so much, Sandeep Chhetri. One more time, everybody.
कमेडीका राजा सन्दीप छेत्रीको लागि put your hands together, come on.
On that note, ladies and gentlemen, thank you very much for making time and being with us here today in this show, this charity show called Let's Unite. र डोनेसनको क्रम बढ्दैछ र भर्खर पनि
भर्खरै मेरो हातमा चाहिँ श्रद्धा ठकुरीजीले चाहिँ 4000 रुपियाँ चाहिँ ठ्याक्क दिनुभएको थियो मलाई। So thank you very much Shraddha Thakuriji.
Thank you very much श्रद्धाजी। तपाईँ यसो उठिदिनु भए पनि हुन्छ, यसो हेरौँ,
कता हुनु श्रद्धाजी? श्रद्धाजी, wherever you are, thank you very much भनेर हामी दुवैजना भन्न चाहन्छौँ।
नलजाइकन उठिदिनुहोस् ल। Thank you श्रद्धाजी सबैजनाको तर्फबाट। र युएसको अलाबामाबाट पनि भर्खरै हामीलाई डोनेसनको नोटिस आएको छ, समीर राणाज्यूबाट rupees 50,000.
All right, so Samriddhi, let's move forward. Let's invite the in-core band. What's it? Inner core.
Absolutely. हाम्रो ब्यान्डलाई हामी फेरि पनि निम्ताउन चाहन्छौँ back on stage, which means it's time for another Nepal Idol contestant to come on stage and entertain us.
So, ladies and gentlemen, please put your hands together for Rahul Biswas.
Rahul Biswas.
Hello, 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 hello.